हामीले प्लास्टिकहरू युज गर्नु हुँदैन। अहिले हाम्रो यो धनगढी उपमहानगरपालिकामा चाहिँ प्लास्टिक ब्यान्डेजै गरेको छ होइन। अनि यो चाहिँ अब नेचुरल चिज भएको हुनाले तपाईँहरू आफैलाई पनि थाहा होला नेचुरल चिजले चाहिँ हामीलाई कति फाइदा गर्छ भन्ने कुरा होइन। यो एकदम सफ्ट पनि छ, यसले ब्रस गर्नुभयो भने चाहिँ यसले दाँत दुख्ने, गिजा सुन्निने पनि गर्दैन। प्लास्टिकले कहिलेकाहीँ हामीलाई चाहिँ एकदम घोचेर दुख्ने, सुन्निने पनि समस्या हुन्छ, तर यो चाहिँ एकदम सफ्ट भएको हुनाले यसले चाहिँ दाँतमा कुनै किसिमको साइड इफेक्ट पनि गर्दैन, नेचुरल चिज भएको हुनाले। अनि यो चाहिँ एकदमै हामीलाई चाहिँ प्रभावकारी नै छ। यो खोल्यो भने यो हुन्छ, हामीले चाहिँ यसरी यो पर्सको रूपमा सानो पनि यसलाई चाहिँ सानो यही हो।
यो ब्यागलाई नै हजुरले यो बनाउनु भयो?
हजुर हजुर, ल हेर्नुहोस्, यो चाहिँ एकदमै यो खोलेर चाहिँ यो खोलेर मजाले यसरी गर्न सकिन्छ।
ल हेर्नुहोस् त, कला मान्छेहरूमा कस्तो खालको कला छ त्यो हामीले प्रदर्शन गर्ने ठाउँ नपाएर मात्र हो। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् त।
यो यही झोला हो। सामान घरमा ल्याइसकेपछि यसलाई फेरि थन्क्याउन चाहिँ हामीले यसरी सानो बनाएर चाहिँ हामीले राख्न सक्छौँ।
ल हातमा ट्याक्कै पर्स समाते जस्तो बजार घुम्दाखेरि पनि यसमा सामानहरू हालेर यसो पर्सको रूपमा चाहिँ सो जस्तो देखिन्छ, एकदम राम्रो देखिन्छ।
एकदमै यो मुज र बाबिया।
अनि यो हजुरले आफैले यतै सिलाएर बनाउनु भयो यो त?
हजुर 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 हजुर, यस।
ल हेर्नुहोस् त, अरूभन्दा हजुरको जस्तो यो छ नि ब्रसहरू, यो हजुरले आफैले यतै बनाउनु भयो नि घरमा?
अनि यो फुलदानी भयो। हजुर हजुर, यतै बनाएको।
ए ए ए हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम कला सङ्ग्रौला,
यो घर कता हजुरको?
मेरो घर चाहिँ मिलन छ।
ए कहिलेदेखि बनाउनु थाल्नु भयो हजुरले, कहिले सिक्नु भएको थियो यो बनाउनु चाहिँ?
भर्खरै हालसालै हो।
त्यो तालिम कहाँबाट लिनुभएको थियो तपाईँले? उपमहानगरपालिकाबाट तालिम दिएको हो कि कसले
होइन होइन, यो त मैले बाहिरैबाट सिकेको हजुर।
हो? अहिले जस्तो यो शनिबारे मेलामा कहिलेदेखि आउनु भएको छ यता तपाईँ?
म त यो फर्स्ट टाइम हो, आज राम्रै भएको छ सर।
फर्स्ट टाइम। आज कतिको व्यापार भइरहेछ कि छैन? हो, कस्तो छ प्रतिक्रिया, के भयो?
हजुर
मैले पनि यो पहिलोचोटि देखेको हो यो यस्तो खालको ब्रसहरू होइन।
हजुर।
यो कतिको चाहिँ यसको फाइदाहरू के के छन्, के अलिक फरक छ कि अरूभन्दा बजार?
यसको फाइदा भनेको यो नेचुरल चिज भएकै कारणले यसको फाइदाहरू त अब तपाईँले हामीले जहिले पनि नेचुरल चिज युज गर्नुपर्छ भन्ने हो होइन। हामीले प्लास्टिकहरू युज गर्नु हुँदैन। अहिले हाम्रो यो धनगढी उपमहानगरपालिकामा चाहिँ प्लास्टिक ब्यान्डेजै गरेको छ होइन। अनि यो चाहिँ अब नेचुरल चिज भएको हुनाले तपाईँहरू आफैलाई पनि थाहा होला नेचुरल चिजले चाहिँ हामीलाई कति फाइदा गर्छ भन्ने कुरा होइन। यो एकदम सफ्ट पनि छ, यसले ब्रस गर्नुभयो भने चाहिँ यसले दाँत दुख्ने, गिजा सुन्निने पनि गर्दैन। प्लास्टिकले कहिलेकाहीँ हामीलाई चाहिँ एकदम घोचेर दुख्ने, सुन्निने पनि समस्या हुन्छ, तर यो चाहिँ एकदम सफ्ट भएको हुनाले यसले चाहिँ दाँतमा कुनै किसिमको साइड इफेक्ट पनि गर्दैन, नेचुरल चिज भएको हुनाले। अनि यो चाहिँ एकदमै हामीलाई चाहिँ प्रभावकारी नै छ।
यो कति कति दाम पर्छ नानी?
यसको चाहिँ 100 रुपियाँ।
एउटालाई 100 रुपियाँ।
हजुर, एकदम राम्रो चल्छ।
ल यो राम्रै चल्छ नि होइन? हो ल, हो
अब हामीले 3 महिनाभन्दा बढी त कुनै पनि ब्रस युज गर्नु हुँदैन होइन।
त्यो छुट्ने कस्तो छ कुन्नि? यो छुट्ने सुट्ने हो कि?
छुट्दैन सर, छुट्दैन, छुट्दैन।
छुट्दैन होला एकदम हो। ल हेर्नुहोस् त, धनगढीको शनिबारे मेलामा हामीले यस्ता खालका चाहिँ यी चिजहरू देख्न पाइरहेका छौँ। धनगढी उपमहानगरपालिकाले सुरु गरेको यो मेला मार्फत चाहिँ यसले बजारीकरण भएको छ। जस तपाईँलाई चाहिँ बिक्री गर्नमा उसमा सजिलो भयो होला होइन एकदमै।
एकदमै सजिलो भएको छ। हामीसँग किट ब्याग पनि छ, अनि यो सपिङ ब्याग पनि छ होइन। यो खोल्यो भने यो हुन्छ, हामीले चाहिँ यसरी यो पर्सको रूपमा सानो पनि यसलाई चाहिँ सानो यही हो।
यो ब्यागलाई नै हजुरले यो बनाउनु भयो?
हजुर हजुर, ल हेर्नुहोस्, यो चाहिँ एकदमै यो खोलेर चाहिँ यो खोलेर मजाले यसरी गर्न सकिन्छ।
ल हेर्नुहोस् त, कला मान्छेहरूमा कस्तो खालको कला छ त्यो हामीले प्रदर्शन गर्ने ठाउँ नपाएर मात्र हो। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् त।
यो यही झोला हो होइन।
अब यसमा यसलाई बजार जाँदाखेरि लगेर यसमा मजाले सामान किन्न।
हामीले बजार जाँदा हो, बजार जाँदाखेरि हामी चाहिँ गर्न सकियो, सामान खोलेर सामान राख्न सकियो। सामान घरमा ल्याइसकेपछि यसलाई फेरि थन्क्याउन चाहिँ हामीले यसरी सानो बनाएर चाहिँ हामीले राख्न सक्छौँ।
ल हातमा ट्याक्कै पर्स समाते जस्तो बजार घुम्दाखेरि पनि यसमा सामानहरू हालेर यसो पर्सको रूपमा चाहिँ सो जस्तो देखिन्छ, एकदम राम्रो देखिन्छ।
एकदमै यो मुज र बाबिया।
अनि यो हजुरले आफैले यतै सिलाएर बनाउनु भयो यो त?
हजुर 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 हजुर, यस।
ल हेर्नुहोस् त, लेडिज ब्याग पर्स जस्तै देखिन्छ ठ्याक्कै। यो कला हेर्नुहोस् त महिलाहरूमा, यो यस्तै खालका चाहिँ विभिन्न क्षमता भएकालाई क्षमताहरू यस्ता कलालाई चाहिँ प्रस्फुटन गर्नको लागि, अगाडि ल्याउनको लागि जुन धनगढी उपमहानगरपालिकाले यो शनिबारे मेला सुरु गरेको छ, यसले चाहिँ वास्तवमा यसलाई चाहिँ अझै प्रवर्धन गर्नेछ, उहाँहरूको हौसला बढाउनेछ, उहाँहरूलाई चाहिँ काम गर्न अझै भनौँ न नयाँ नयाँ खालका चाहिँ आविष्कार गर्नको लागि चाहिँ अझै सहयोग पुग्नेछ भन्ने अपेक्षा गरिरहेको छु।
यो किट ब्याग यो खोलौँ सर,
थप के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब?
यो अब धनगढी उपमहानगरपालिकालाई धेरै नै धन्यवाद दिन चाहन्छु। यसरी महिलालाई चाहिँ, भित्र बसेको महिलालाई चाहिँ उसले उत्पादन गरेको चिजहरू चाहिँ यसरी बजारीकरण गर्नको लागि एकदमै सजिलो बनाइदिनु भएको छ शनिबारे बजारले गर्दाखेरि। उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई पनि आएर यसरी हामीहरूको कुरा चाहिँ राख्न एकदमै दिनुभएकोमा होइन, हामीले पनि यसरी आफ्नो सामानहरू चाहिँ देखाउन सक्यौँ, तपाईँहरू मार्फत चाहिँ हामीले अरू ठाउँमा पनि पुर्याउन सक्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर।
हजुर हजुर, धन्यवाद छ। ल हेर्नुहोस् त, यो साँच्चीकै आज हामीले धनगढी चाहिँ सुरुवात गर्दै गर्दा यो शनिबारे मेला सफल होला अथवा चाहिँ कतिको चाहिँ यो सफल होला भन्ने लागिरहेको थियो मलाई पनि व्यक्तिगत रूपमा भन्दाखेरि। तर आज जुन यो मेलामा आएर यो हेर्दाखेरि उहाँहरूले महिलाहरूले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ यहाँ राखेको, नयाँ नयाँ कुराहरू बनाएर चाहिँ बिक्री गर्न राखेको देख्दाखेरि मलाई नै अचम्म लागेको छ। यो साँच्चीकै धनगढी महानगरपालिकाले एकदमै स्वागत योग्य, एकदमै राम्रो काम गरेर गइरहेछ। किनभने हेर्नुहोस् त उहाँसँग यस्तो खालको कला छ। यो ब्रस कता राख्नुभयो तपाईँले? ब्रस ल हेर्नुहोस् त, यो बाँसबाट र अनि यो केबाट, यसको यो के हो यो?
यो फाइबर पनि हो, यो कोइला प्रशोधन गरेर पनि बनाएको।
हो ल हेर्नुहोस्, यस्तो खालको यति राम्रो सामानहरू चाहिँ उहाँले बनाउनु भएको छ। अब यसरी नै महिलाहरूलाई हामीले भनौँ न उहाँहरूलाई हौसला बढाएर यसरी ठाउँ अवसर दिने हो भने धनगढी महानगरपालिकाका महिलाहरूले सबै कुरा गर्न सक्छन् र धनगढी महानगरपालिकालाई सक्षम बनाउन सक्छन् भन्ने नै चाहिँ हामीलाई लागेको छ। हुन्छ, हजुरलाई धन्यवाद है त।